कि बनाएको तिमीले यस्तो रोल गरे?
होइन, नकाटेर लटा पर्दा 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 पर्दै भएको हो।
सानो कक्रोच रहेछ नि त।
कक्रोच हो?
होइन नि, यो यस्तो खतरा त मैले बनाएकै मान्छेको पनि देखाएन भने कि।
नाम के हो तिम्रो? सन्जय?
सन्जिल।
सन्जिल। ए, यता कता आएको त?
यतै सुटिङतिर।
सुटिङ हेर्न आएको? पुरै बाल देखाइदियो, उता फर्क्यौ न खै। बाफ्रे, अझै पुरै फर्क्यौ न।
कालो मान्छे घुसौँ प्रेममा।
कति टाइम भयो तिमीले ननुहाएको? कि नुहाउँछ?
नहुन्छु।
कसरी नुहाउँछ अब बाल?
आफै।
मिल्छ पुरै? यो पुरै धुन मिल्छ? ए हो। ए। अनि तिमी कक्रोचको फ्यान हो कि तिमी बब मार्लीको फ्यान हो?
दुइटैको।
बब मार्ली पनि हो? ला।
दियो भाइले।
फ्यान होइन, ऊ आफ्नै फ्यान हो। उसको कपालको चाहिँ मान्छेहरू फ्यान हो।
अनि तिमी यो स्कुल जाँदा चाहिँ के हुन्छ?
स्कुलमा के भन्दा
केही भन्दैन।
हो, कसैले पनि केही भन्दैन, छुट्टै छ तिम्रो लुक्स। तिमी कति एजको भयो? कति एजको भयो?
10।
10। ओके। अब 5-6 वर्षपछि त तिमी त वरिपरि दुई चारवटा लड्की राखेर हिँड्ने हुन्छ त।
भाइलाई छुट छ।
यो केटीहरूले कसरी हेर्छन् तिमीलाई?
ऊ चाहिँ इन्टरभ्यू लिइरहेको छ है भाइ। प्रश्न अलि अलि गम्भीरतापूर्वक बाहिरको प्रश्न सोधे जस्तो लाग्यो।
भन्छ तिमी त अलि लजालु रहेछ त। ठिक छ, ठिक। घर कहाँनिर?
रानीघरिया।
ए हो।
के त बहिनी हो कि भाइ हो तिमी?
भाइ।
भाइ हो? कति वर्ष भयो?
भाइ अरे
कतिमा पढ्छौ? चारमा? कपाल त ओभर रहेछ यार तिम्रो। तर मेरो पनि तिम्रो जस्तो जस्तै छ, लामो पाल भने त्यस्तै हुन्छ होला होइन? कतिको वर्ष भयो पालेको तिमीले? हँ? 10 वर्ष भयो
जन्मेदेखि काटे होइन?
हो र?
जन्मदेखि यस्तै बनाएको कि
बाफ्रे, जन्मेदेखि काटेको छैन अरे।
के नाम हो तिम्रो?
जन्मेको यसको
सन्जिल।
सन्जी के?
त्यही 3 महिनापछि कति महिनापछि यस्तै भइरहेको थियो।
हँ?
अन्त यस्तै यस्तै काट्दा अनि काट्ने कुरा गर्दा नि बिरामी हुन्छ।
लामकाले? बुझ्दै बुझिनँ के भनेको।
ए हो।
यस्तै यस्तै काट्दै काटेर।
ए
तर मेरो जस्तै रहेछ कपाल त। मेरो पनि लामो पाल भने तिम्रो जस्तै हुन्छ। 10 वर्ष पालेको छ भने मेरो पनि यस्तै हुन्थ्यो होला।
इस्माइल नि दामी रहेछ कान्छो।
तर भाइ हो कि बहिनी हो यो?
ह्यान्डसम बन्छ।
होइन, ह्यान्डसम। अँ।
कन्फ्युज चाहिँ बनाउने रहेछ कपाल लामो भएर के, कपाल लामो भएर कन्फ्युज चाहिँ हुने रहेछ। तर गुड हेयर, ठिक छ भाइ।
बब मार्लीको कुन गाना मनपर्छ तिमीलाई?
यो मैले अस्तिको भिडियोमा पनि
बब मार्लीको कुन गाना मनपर्छ तिमीलाई?
ल।
सबै सुन्छ चाहिँ सुन्न त होइन?
गोविन्दे लिनु पोइन्ट लगाउनु।